नेकपा एमालेका नेता महेश बस्नेतले राजधानीमा एक कार्यक्रम गरेर 10,000 मान्छे उतार्ने बताएका छन्। एमाले मुख्यालय च्यासल निरीक्षण गर्न पुगेका बस्नेतले भव्य कार्यक्रम आयोजना गर्ने उद्घोष गरेका हुन्। उनले अर्थमन्त्री रामेश्वर खनालले सचिवको सेवा सुविधा अझै लिएको भन्दै मन्त्रीको सेवा सुविधा नलिने स्टन्ट देखाएको आरोप पनि लगाए। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले पनि पूर्व प्रधान न्यायाधीशको सेवा सुविधा अझै लिएको उनको भनाइ छ। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत प्राधिकरणमा हुँदा आफ्नो भाइहरूसँग मिलेर करोडौं चलखेल गरेको आरोप उनको छ भने गाई काट्दा हुने सजाय घटाउनुपर्छ भन्ने ओम प्रकाश अर्याल गृहमन्त्री बनेको उनले बताए। उनले शहीदको परिवारबाट एकजनालाई मन्त्री बनाउन चुनौती पनि दिए। प्रदर्शनमा मृत्यु हुने बाहेक चोर्न गएर जलेर मर्नेहरूलाई शहीद घोषणा नगर्न र बरु क्षतिपूर्ति दिन चेतावनी पनि दिए। प्रदर्शनकारीले नेता बस्नेतको पनि घर जलाएका थिए। नेपाली काङ्ग्रेसले भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनका क्रममा सहभागी भई आगजानी र तोडफोड गर्ने कार्यमा संलग्न रहेका कार्यकर्ताहरूमाथि कारबाही गर्ने भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बुधबार प्रदेश तथा जिल्ला कार्य समितिहरूलाई सर्कुलर गरी जेनजी आन्दोलनका क्रममा आगजानी र तोडफोडमा संलग्न रहने कार्यकर्ताहरूको विवरण मागेका हुन्। जेनजी आन्दोलनका क्रममा काठमाडौँ र बाहिर आगजानी र तोडफोडमा कतै काङ्ग्रेस कार्यकर्ताहरू संलग्न त छैनन्, संलग्न छन् भने फोटो लगायत विवरण र नाम तत्काल केन्द्रीय कार्यालयमा पठाउनु महामन्त्री द्वय थापा र शर्माले पठाएको सर्कुलरमा उल्लेख छ। जेनजी पुस्ताले भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध भदौ 23 र 24 गते देशभर प्रदर्शन गरेका थिए। भदौ 23 गते काठमाडौँमा मात्रै 17 जनाको मृत्यु भएपछि भोलिपल्ट आन्दोलनले उग्र रूप लिएको थियो। सिंहदरबार स्थित विभिन्न मन्त्रालय, सर्वोच्च अदालत, सभापति शेरबहादुर देउवा लगायत विभिन्न पार्टीका नेताका घरहरूमा आगजानी भएको थियो।